मुर्दा खारेज गर, खारेज गर, खारेज गर। झुटो मुर्दा खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा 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 गर। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। झुटो मुर्दा खारेज गर, खारेज गर, खारेज गर। झुटो मुर्दा खारेज गर, खारेज गर, खारेज गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर।
ज्ञानेन्द्र शाही निर्दोष मान्छे हो। नेपाली मै जस्तै नेपालीका छोरा हुन्, तर मेरो चित्त बुझेन, मन रह्यो। म अहिले नेपाली नागरिकका ज्ञानेन्द्र शाही जस्तालाई चुर्ने, पिट्ने, थुन्ने गरे हुनाले म अहिले बर्दियाबाट हजुर, अनि मलाई बाँच्न आशा छैन सर।
धरनामा बस्न आउनु भएको?
शान्ति नै छ, शान्ति।
म आज भए पनि मर्ने, भोलि भए पनि मलाई यो न्याय पाऊँ।
हामी ओभर डिसिप्लिनमै छौँ कि हामी।
ज्ञानेन्द्रले न्याय पाउनु पर्यो होइन?
हजुर, न्याय पाऊँ। किन हुल्यो, किन थुन्यो, मेरो यत्तिकैमा म बोल्न सक्दिनँ, सास फेर्छ।
हस् हस्।
उहाँको आत्माको कथा म भन्दैछु।
बिदा।
यदि ज्ञानेन्द्र शाही जस्तो निर्दोष व्यक्तिले न्याय पाउनुहुन्न भने उहाँको सट्टामा 80 वर्षको नेपाल आमा जेल बस्न तयार हुनुहुन्छ, उहाँलाई लड राख। तर ज्ञानेन्द्र शाही नागरिकको र देशको लागि लड्ने मान्छेलाई स्वतन्त्र रूपमा बाहिर छोडिनुपर्छ। 80 वर्षको आमा बस्न तयार हुनुहुन्छ, उहाँलाई के क्राइम गरेको छ त्यो सजाय आमाले चाहिँ भोग्न तयार हुनुहुन्छ। बिना शर्त रिहाई गरेन भने आमा जानुहुन्छ भित्र जेलमा, हाल आमालाई भन्ने हाम्रो माग छ यो सरकारसँग।
आमाको सट्टा तपाईँ जान मिल्दैन?
आमाको सट्टा आमाको सट्टा आमाको सुन्नुहोस्, आमाको सट्टा म जाँदा म पनि ज्ञानेन्द्र शाही जस्तै एउटा आमाको छोरा हो, म माथि पनि त्यही बदनियत हुन्छ। मैले अहिले म माथि चाहिँ दुईवटा फौजदारी अपराध भएको छन्, मलाई अहिले पनि फलो गरेर हिँडिरहेको छ क्रिमिनलहरूले, क्रिमिनल अपराधीहरूले अहिले पनि मलाई काठमाडौँमा चाहिँ फलो गरेर हिँडिरहेछ। त्यसको लागि तपाईँहरू जस्तो सचेत मिडियाले पनि प्रोटेक्ट गर्ने जिम्मेवारी हो। म जान त के, म मर्न तयार छु। 41 वर्ष उमेरको मान्छे, मलाई आफ्नो लागि बाँच्नु छैन। अब म देश र मेरो चाहिँ के भन्दाखेरि नाबालक मेरो दुईवटा छोराको लागि मात्रै म यो सङ्घर्षमा स्वतःस्फूर्त आएको मान्छे हो।
Same question answer.
मेरो परिवारमाथि बदनियतपूर्ण दुईवटा अपराध गरेर 95 लाखको चाहिँ नियतपूर्ण भ्रष्टाचार भएको छ मेरो फ्यामिलीमाथि, इन्डिभिजुअल व्यक्तिगत। भनेपछि योभन्दा मैले अरू भन्नुपर्ने जाउँला कुनै दिन यो देश र चाहिँ यो के अरे नागरिकले चाहिँ यदि आवश्यकता ठान्यो भने
समग्रमा भन्नुपर्दा तपाईँले भन्न खोज्नु भएको ज्ञानेन्द्र शाहीको लागि जेल मात्र होइन।
ज्ञानेन्द्र शाही बिना शर्त रिहा हुनुपर्छ। ज्ञानेन्द्र शाही 100% निर्दोष मान्छे हुनुहुन्छ, उहाँ बिना शर्त रिहा हुनुपर्छ।
हस्, thank you. तपाईँतिर जानु, ओभर टु है त। के ज्ञानेन्द्र शाहीको ठाउँमा, ए तल तल मान्छे छैन, ज्ञानेन्द्र शाहीको ठाउँमा तपाईँ जेल जान तयार हुनुहुन्छ?
यो क्वेसन मलाई होइन, हरेक नेपाली जनतालाई सोध्नु, देश र विदेशमा हुनुभएको हरेक नेपाली जनतालाई सोध्नुहोस् अनि थाहा पाउनुहुनेछ है। हजुरले भन्नुभयो नि नम्रता वागले जेल जान सक्छ कि सक्दैन, के थाहा ज्ञानेन्द्र शाही के मलाई नै झुटो आरोप लाएर अहिले नै म यहाँ उभिएको हजुरसँग इन्टरभ्यू दिँदैछु भनेर एउटा वर्डलाई बनाएर उनीहरूले मलाई पनि त षड्यन्त्र गरेर जेल लान सक्छ। हजुरले भन्नै पर्दैन नम्रता तँ जेल जान तयार छेस् कि छैनस्। नेपाल र विदेशमा रहनुभएको हरेक दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ हामी जेल जान तयार छौँ। सक्नुहुन्छ भने म डाइरेक्ट भन्छु, जति त्यो हामी अस्ति त्यो आन्दोलनमा उपस्थित भएका थियौँ, भिडियो छ, प्रत्येक भिडियोको प्रत्येक मान्छेलाई समातेर कारागारमा थुन्नुहोस्। हजुरको कारागारमा ठाउँ हुने छैन, त्यति नै हामी नागरिकहरू यहाँ एक भएर बसेका छौँ। हजुरको कारागारको ठाउँ पुरै बन्द हुनेछ। सरकारहरू मात्रै एउटा छुट्टै बेग्लै संस्था बनाएर बस्नुहोस्। अनि सरकार भन्नाले फेरि सबैलाई बनाएन है, हजुरहरूको फेरि माइन्ड गेम खेल्ने एकदम पोलिसी छ। मैले सरकार भनेको भ्रष्टाचार सरकारलाई भन्न खोजेँ, को भ्रष्टाचार आफ्नो इभ्यालुएसन आफै गर्नु, सेल्फ इभ्यालुएसन गर्नु, आफै थाहा पाउनुहुन्छ हजुर भ्रष्टाचारको लिस्टमा पर्नुहुन्छ कि पर्नुहुन्न। त्यही आवाज थियो मेरो ज्ञानेन्द्र दादाको, हरेक नागरिकको आवाज थियो ज्ञानेन्द्र दादाको। आफ्नो ब्रेन गेम नखेल्नुहोस्, हामी जनतालाई ब्रेन गेम खेलेर नफसाउनुहोस्, को सही को गलत बुझिदिनुहोस्, वर्ड गेम नखेल्नुहोस्, ब्रेन गेम नखेल्नुहोस्। देश सक्नुहुन्छ भने बचाइदिनुहोस्, सक्नुहुन्न भने त्यो पोस्ट पोजिसन छोडिदिनुहोस्। दक्ष काबिल मान्छे त्यो ठाउँमा जान सक्छ। हाम्रो मन के हो भने हामी नागरिक, हरेक प्रत्येक नागरिकको आवाज के हो भने विदेशिनु भएको दाजुभाइहरू विदेशिनु नपरोस्, भोटर लिस्टमा उहाँहरूको नाम होस्, उहाँहरूले पनि भोटिङ दिन पाउनुहोस्।
विदेशमा गयो भनेर नेपालको मान्छेहरूले भोटिङ दिन पाउँदैन, विदेशी मान्छेहरूले हाम्रो देशको नागरिकता लिएर भोट दिन पाउने कस्तो सिस्टम हो यो? त्यो सिस्टमलाई चेन्ज गर्ने आवाज ज्ञानेन्द्र शाही लगायत हामी सबै टिमको थियो। म यहाँ मिडियामा आउँदिनँ भन्दा भन्दै पनि मैले बारम्बार आउँदिनँ आउँदिनँ भनेर आफूलाई ब्याक पुस गर्दा पनि हजुरको क्वेसन यस्तो हुन्छ जसले गर्दा मैले आफूलाई उपस्थिति गराउनै पर्ने हुन्छ। किन यो बाध्यता? हरेक महिला जो हिंसामा परेकी छिन्, जसको बलात्कार भइरहेछ, कसले गर्दैछ? हिजो भर्खर यहाँ ज्ञानेन्द्र दाईको वार्डमा एउटा केस छ, यस्तो आज भोलिमै जाने डेथ हुने मान्छे, यत्रो कुप्रो बुढोले पनि एउटा महिलाको रेप गरेको छ। त्यो कुप्रो बुढोको मनमा डर छैन नि त, किनकि त्यसमा कानुन छैन। सक्नुहुन्छ भने त्यसमा कानुन ल्याउनु, फाँसी सजाय ल्याउनु। म निर्मलाको बारेमा केही भन्दिनँ,
फाँसीको सजाय हुनुपर्छ बलात्कारीलाई, अपराधीहरूलाई,
म निर्मला बहिनीको बारेमा केही भन्दिनँ, किनकि निर्मला बहिनीको मुख थुनिदिएको छ उसको आमाले 18 लाख रुपियाँ लिएर।
हत्यारालाई।
त्यो बहिनीको आत्मालाई शान्ति होस्, तर म निर्मलाको बारेमा उसलाई न्याय दिए भन्दिनँ। दुईवटा मान्छे जो निर्मलाको लागि मरेछ उसलाई न्याय दियो, अब उसको लागि मरेको।
तपाईँले त सङ्गीन आरोप लगाउनु भयो नि त, निर्मलाको आमाले 18 लाख लिएको भनेर सङ्गीन
हजुर
18 लाख
आरोप हो नि त।
आरोप होइन हजुर, हजुर भिडियो हेर्न सक्नुहुनेछ, हजुरले भिडियो हेर्न सक्नुहुनेछ।
लिएको आरोप होइन, सत्य हो।
मैले पनि हजुरहरू जस्तै पत्रकारले बनाएको भिडियोबाट हेरेर बोलेको हजुर, मैले आरोप लगाएको होइन।
सरकारले दिइसक्यो।
अलिकति आरोप भन्ने वर्डलाई यो नेपालमा जुन पपुलारिटी छ नि, बोल्न पाएको छैन आरोप। सरकारहरू, त्यहाँ भएको मान्छेहरू, उहाँहरूले चाहिँ जे पनि बोल्न आउने, किनकि उहाँहरू पोस्टमा हुनुहुन्छ, पोजिसनमा हुनुहुन्छ।
सत्य कुरोलाई आरोप भनिँदैन, सत्य कुरो सत्य नै हुन्छ।
हामीले बोल्दैमा आरोप हुने, त्यसो भए हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ भनेर मलाई प्रुफ दिनु कसरी? डेमोक्रेटिक कन्ट्री 21st सेन्चुरीमा छौँ भन्नुहुन्छ, त्यसको लागि हामीलाई प्रुफ दिनु। जनता ह्युमन राइट्स छैन नेपालमा, जानु अरू कन्ट्रीमा ह्युमन राइट्स भनेको के हो सिकेर आउनुहोस्, पढेर आउनुहोस्, अनि यहाँ इम्प्लिमेन्ट गर्नुहोस्। हाम्रो देशको नागरिकहरूले के खोजिरहेछन् मन मुटुमा आएर बुझिदिनुहोस्, ठाउँ ठाउँमा गएर आउनुहोस्। अब तैँले बोलिस् तँलाई खोजी खोजी हान्छु भन्ने वर्ड नगर्नुहोस्, बुझिदिनुहोस् हाम्रो देशले के खोजिरहेको छ, हरेक महिलाले के खोजेछ, हरेक स्टुडेन्टहरूले के खोजिरहेको छ, हरेक कुरा बुझ्नुहोस्। हरेक मेरो वर्ड ज्ञानेन्द्र शाहीको वर्ड हो, यो हरेक वर्ड उहाँको आवाज हो। स्वास्थ्य शिक्षा फ्री, यो सबै उहाँको आवाज हो। उहाँलाई जुन यो साइबर क्राइममा फसाइएको छ त्यो पनि उहाँको आवाजले गर्दा फसिनु हो। त्यही भएर हजुरहरू आफै बुझिदिनुहोस्, आफै इभ्यालुएसन गरिदिनुहोस् र जसरी पनि रिहा चाहियो, यो हामी सबैको माग हो र उहाँलाई रिहा दिनु, उहाँलाई रिहा दिनु। उहाँको हरेक भिडियो हेर्नु, उहाँको भिडियोमा कहाँ गल्ती छ बुझिदिनुहोस् र हरेक सरकारले बोलेको भिडियो हेर्नु, उहाँले बोलेको शैली हेर्नु, उहाँले बोलेको त्यहाँ गाली छ कि छैन, त्यहाँ देश जनतालाई ठगेको वर्डहरू छ कि छैन, दुइटैको भिडियो हेर्नु कि एकजनाको भिडियो हेरेर इभ्यालुएसन नगर्नु। मैले बोलेको भिडियोमा पनि कति डर लाग्छ बोल्न है, यस मेन मेन पोर्सनलाई कट गरेर भ्युजहरू बढाउनलाई ल नम्रता वाग्लेले यो बोली ठेसा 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 त्यो हुनसक्छ। त्यही भएर पनि मलाई मिडियासँग डर लाग्छ। हजुरहरूलाई मैले ब्लेम गरेको होइन, सबै मेरो आफ्नै हो, तर मैले सत्यतालाई बोल्दैछु, सत्य कुरालाई बुझिदिनुहोस् र ज्ञानेन्द्र शाहीलाई जसरी पनि रिहा दिनुहोस्। उहाँले कसैको रेप गरे होइन, मर्डर गरे होइन, देशको लागि आवाज उठाएको नागरिक आन्दोलन हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। जसरी पनि यो रिहा चाहियो, रिहा चाहियो, रिहा चाहियो।
हस्, thank you.
Rape गर्ने, मर्डर गर्ने मान्छेहरू खुलेआम घुमिरहेछन्।
एउटा कुरा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले भ्युजहरू मात्रै युट्युबमा बढाउनुको लागि मात्रै जे अन्यताहरू नलेख्नु होला।
अहिले भर्खरै यहाँबाट निक्लेर गए हत्याको अभियोग लागेको मान्छेहरू।
तपाईँहरूको पनि कर्तव्य हो आज ज्ञानेन्द्र शाहीको न्यायको लागि बोल्ने। तपाईँले पनि सरकारलाई आफ्नो तर्फबाट सक्दो सहयोग हेल्प गर्नुभएको छ, मैले देखिरहेको छु होइन, हजुरहरू आउनु भएको छ। र अर्को कुरा, देशभक्त प्रहरीमाथि मेरो सल्युट छ र जसले देशभक्त प्रहरीको मुखुटो ओढेर जसले गुन्डागिर्दी गर्छ, जसले भ्रष्टाचारीलाई न्याय सुरक्षित गर्छ, त्यस्ता भ्रष्टाचारी पुलिसहरू हामीलाई चाहिँदैन भन्न चाहन्छु। र
उद्देश्यमा आएका छौँ। यहाँ अरू सबै साथीहरूले आफ्नो मुद्दा र आफ्नो एजेन्डा लिएर आउनुभयो होला, सबैको आफ्नो स्वार्थ बिना स्वार्थ होला, तर नितान्त के हो भने ज्ञानेन्द्र शाहीलाई बिना शर्त चाहिँ यो सरकारले आज छोड्नुपर्छ। एक भ्रष्टाचारी विरुद्ध लागेका यो जति पनि डेस्पी जुन तिनजनाले यातना दिएका छन् तिनलाई निशर्त कारवाही हुनुपर्छ भन्ने माग लिएर हामी आएका छौँ। अरू कुनै पनि कारवाही हुनुपर्छ भनेर हामी नितान्त राष्ट्रवादी युवाहरू, समाजका जम्मै बुद्धिजीवीहरू हामी लागेका छौँ। अरू विषयमा यो अन्य आवश्यकमा अहिले हामीले बोल्न आवश्यक छैन र हामी त्यसो अरू विषयहरूमा प्रवेश गर्नेवाला छैनौँ। त्यो भएर साथीहरूले बुझिदिनु पऱ्यो कि आज ट्रामा सेन्टरमा कसले के भन्यो भन्दा नि नितान्त ज्ञानेन्द्र शाहीको विषयलाई मात्रै लिएर चाहिँ यहाँ उत्थान गरिएको छ।
हाम्रो चाहिँ निर्दोष नागरिकलाई ल्याएर, निर्दोष व्यक्तिलाई ल्याएर यहाँ चाहिँ प्रहरीको चाहिँ घेराबन्दीमा राखेर उपचार हुँदैन। मेन्टल डिप्रेसन भइसकेको छ उहाँको, मेन्टल्ली उहाँ पुरै डिप्रेसनमा जानुभएको छ। उहाँको अवस्था अहिले पनि हरर एउटा व्यक्तिले एउटा महसुस गर्ने कुरा हो यो। आज हर यत्रो नागरिकले महसुस गरिरहेछ। सही हो, सही बोल्नु होला। ज्ञानेन्द्र शाही जस्तो निर्दोष फौजदारी अपराधका अपराधीहरू खुलेआम घुमिरहेछन् यहाँ।
नेपालको देशभक्त प्रहरीमाथि मेरो कुनै पनि गुनासो छैन।
फौजदारी अपराधका अपराधीहरू खुलेआम घुमिरहेछन्।
जो देशभक्तको मुकुण्ड ओढेर गुन्डागिर्दी गर्छ, जसले ज्ञानेन्द्र शाहीलाई हानेको छ, त्यस्ता गुन्डागिर्दी प्रहरी हामीलाई चाहिँदैन। प्रहरी भनेको हाम्रो साथी हो, प्रहरी भनेको देशभक्त हो, यसमा कुनै दोमत छैन। तर प्रहरीको नाममा गुन्डागिर्दीको मुकुट ओढेर जसले गुन्डागिर्दी गरेको छ त्यसलाई कारबाही हुनैपर्छ। यदि एकदम यदि भएन भने हामी ज्यान छातीमा गोली खान तयार छौँ।
फौजदारी कारवाही हुनुपर्छ। फौजदारी नेपालको कानुनै अनुसारले, यसैले बनाएको कानुन अनुसारले फौजदारी मुद्दा लाग्नुपर्छ।
तर ज्ञानेन्द्र शाही निर्दोष मान्छे, यदि समात्नै छ भने भ्रष्टाचारलाई समातोस्, सुनकाण्ड कहाँको समातोस्, तर हाम्रो जो नागरिकको लागि लड्छ उसलाई निर्दोष गरेर कुट्ने।
तत्काल बिना शर्त रिहा गर।
हामीले उहाँले भनेको दोष मान्यौँ, हामीले सबैलाई रिक्वेस्ट गर्यौँ, अब हामी नबोल्ने ल।
अब पनि सरकारले कानमा तेल हालेर बस्यो भने जनताहरू हातमा दही जमाएर बस्दैनन्, यति कुरो ग्यारेन्टी छ।
10 मिनट छौँ।
ठिक छ, तपाईँ भन्नुहोस्।
हाम्रो एउटा निर्दोष व्यक्तिलाई समातिएको छ, यातना दिएको छ।
हाम्रो सम्मान गर्छौँ अब हाम्रो पनि सम्मान हुनु परोस्।
पुलिसले आफ्नो बहादुरी प्रकट गरेको छ। सबैको निन्दनीय।
हामी मौन समर्थन गरिरहेछौँ।